खुट्टाको घडीले टिकटिक गरिरहेको आवाज बाहेक कोठामा सन्नाटा थियो। विवाहको पहिलो रात, तर गौरीको मनमा उमङ्ग भन्दा बढी डर थियो। रातो सारीमा सजिएकी गौरीले खुट्टाको बुढी औँलाले कार्पेट कोट्याइरहँदा ढोका खुल्यो। रमेश भित्र पस्यो। उसको अनुहारमा नयाँ बेहुलामा हुनुपर्ने चमक थिएन, बरु एउटा गहिरो असन्तुष्टि र रिसको भाव थियो। उसले गौरीलाई हेर्दै नहेरी कोट फुकालेर सोफामा फ्याँक्यो। एउटा कुरा कान खोलेर सुन है, रमेशको आवाज रोको थियो। यो बिहे मेरो मर्जीले भएको होइन। तिम्रो त्यो टुरी र सोझी भन्ने ट्याग देखेर दया जागेर गराएको बिहे हो यो। मेरो स्ट्यान्डर्ड, मेरो पढाइ र मेरो सर्कलमा तिमी कहिले फिट हुनै सक्दैनौ। त्यसैले मसँग श्रीमतीको हक कहिले नखोज। गौरीको मुटुमा चिसो पसे जस्तै भयो। उसले केही बोल्न सकिनन्। माइतीमा आमा बुवा पहिले नै बितिसकेका, काका काकीले हुर्काएको, बिहे गरेर पठाइदिएपछि उसको संसार नै यही घर थियो। पहिलो गाँसमै ढुङ्गा लाग्यो। रमेशले सिरक तान्यो र अर्कोतिर फर्केर सुत्यो। गौरी त्यो रातभरि भुइँमा गुन्द्री ओछ्याएर आँसु पुस्दै बसिन्। दिनहरू बित्दै गए। बाहिर दुनियाँको लागि उनीहरू सामान्य दम्पति थिए, तर घरभित्र गौरी एउटा काम गर्ने मान्छे भन्दा माथि थिइन्। सासू कौशल्या गौरीलाई असाध्यै माया गर्थिन्। बिहान उठेर चिया पकाउनेदेखि राति भाँडा माझ्नेसम्म गौरीको लगनशीलता देखेर कौशल्याको मन पग्लिन्थ्यो। मेरी छोरी नभएको घरमा छोरी आए जस्तै लाग्छ, कौशल्या भन्थिन्। तर जब रमेश घर आउँथ्यो, कौशल्याको बोली बन्द हुन्थ्यो। छोराले बुहारीलाई गरेको दुर्व्यवहार देख्दा देख्दै पनि उनी छोराको डरले चु बोल्न पनि सक्दिनथिन्। सासूको मायामा कति लाचारी मिसिएको हुन्थ्यो। ससुरा कुलानन्दको स्वभाव अझ विचित्र थियो। उनी घरको बरेन्डामा बसेर दिनभरि रेडियो सुन्थे वा पत्रिका पढ्थे। बुहारीले ल्याइदिएको चिया पिउँथे, भात खान्थे, तर गौरी जिउँदो छ कि मर्यो उनलाई मतलबै थिएन। रमेशले गौरीलाई गवार पाखे भनेर गाली गर्दा कुलानन्द रेडियोको भल्युम बढाउँथे ताकि घरको किचकिचेपन सुन्नै नपरोस्। उनको यो मौनता रमेशको लागि प्रोत्साहन बन्यो। समयको चक्र घुम्दै गयो। समाजको र आमाको दबावमा परेर रमेश र गौरीको शारीरिक सम्बन्ध त भयो, तर त्यसमा भावनाको कुनै लेस थिएन। गौरी गर्भवती भइन्। उनलाई लागेको थियो सायद बच्चा भएपछि रमेशको मन फेरिन्छ, सायद बाउ बन्ने खुसीले उसलाई जिम्मेवार बनाउँछ। तर यो गौरीको भ्रम मात्र थियो। गर्भ बोकेको बेला गौरीले स्याहार पाउनु त परको कुरा। रमेश अफिसको कामको बहानामा हप्तौं घर आउन छोड्यो। जति बेला गौरीलाई व्यथा लाग्यो, घरमा सासू मात्र थिइन्। मध्यरातमा गाउँको स्वास्थ्य चौकीमा गौरी चिच्याइरहँदा रमेश सहरको कुनै क्लबमा आफ्ना साथीहरूसँग रक्सीको प्याक ठोक्काउँदै थियो। छोरा जन्मियो प्रतीक। हजुरआमा कौशल्या नाति पाएर खुसी भइन्। तर रमेश 3 दिनपछि घर आयो। उसले छोरालाई काखमा लिनु त के, अनुहार हेरेर नाक खुम्चायो। यसको पनि अनुहार उस्तै रुन्छ रहेछ। यति भनेर ऊ आफ्नो कोठामा बस्यो। त्यो दिन गौरीको मनको अन्तिम आशा पनि मर्यो। उसले बुझी, यो मान्छेको मन ढुङ्गा होइन, फलाम हो, जुन कहिले पग्लिँदैन। प्रतीक 5 वर्षको भयो। बुवाको माया कस्तो हुन्छ उसलाई थाहै थिएन। रमेश महिनामा एकपटक घर आउँथ्यो, पैसा टेबलमा फ्याँकिदिन्थ्यो र जान्थ्यो। गाउँमा हल्ला चल्न थाल्यो, रमेशले सहरमा अर्कै केटी राखेको छ। गौरीले नसुनेको होइन, तर उसले आफूलाई सम्झाइरही, होइन होइन, अफिसको काम होला। तर सत्य लुक्दैनथ्यो। रमेशको जीवनमा एलिसा थिइन्। एलिसा छोटो कपाल फर्र अंग्रेजी बोल्ने रमेशको अफिसमा काम गर्ने सहकर्मी। रमेशलाई सधैँ गाउँले श्रीमतीप्रति हिंसाबोध थियो। एलिसामा उसले आफ्नो क्लास भेटायो। एक दिन दशैंको मुखमा जब गौरीले रमेश आउने बाटो कुरिरहेकी थिइन्, रमेश आइपुग्यो। रातो कार आँगनमा रोकियो। रमेश र एलिसा ओर्लिए। गाउँलेहरू रमिता हेर्न जम्मा भए। रमेशले गौरीलाई "तँ यो घरबाट निस्किहाल त" भन्यो। गौरीको खुट्टा मुनिको जमिन भासियो। उसले 5 वर्षको छोरा प्रतीकलाई काखमा च्यापेर रुँदै रमेशको खुट्टा समातिन्। हजुर, यस्तो नभन्नुहोस् न, मेरो माइतीमा कोही छैन, म जाने ठाउँ छैन, म त जसो तसो बाँचौला, तर यो तपाईँको छोरा, यो प्रतीकलाई लिएर म कहाँ जाउँ? यो त तपाईँकै रगत हो नि, यसको मुख हेरेर भए पनि यस्तो निष्ठुरी नबन्नुहोस् न। रमेशले गौरीलाई खुट्टाले झटारेर पर उताइदियो। उसको अनुहारमा क्रूरता नाच्यो। मेरो छोरा? कसले भन्यो यो मेरो छोरा हो भनेर? न मैले यसलाई चाहेको थिएँ न तँलाई। यो तेरो रगत हो, मेरो होइन। यो मेरो लागि पाप हो, बुझिस्? यो मेरो लागि पाप हो। तँ जहाँसुकै जा, मलाई मतलब छैन। गौरी अवाक भइन्। रमेशले एलिसातिर हेर्यो। एलिसाले नाक खुम्चाउँदै भनिन्, डार्लिङ, यो फोहोर, यो गाउँले किचकिच मलाई मन नै पर्दैन। हिँड, बरु हामी नै सहर जाउँ। रमेशले एकछिन सोच्यो र दराज फोरेर घरमा भएको अलिकति पैसा र आमाको केही गरगहना झिक्यो। ठिक छ, यदि तँ यो घर छोडेर जान सक्दिनस् भने सुन गौरी, म नै जान्छु। म एल्सासँग सहर जान्छु। तर याद राख, म यो घरमा र तेरो जिन्दगीमा कहिले फर्केर आउने छैन। अबदेखि म मर्यो भनेर सम्झिनु। बुढा भएका बा आमाले बाबु यस्तो नगर, हामीलाई कसले हेर्छ भन्दै बिन्ती गरे। तर रमेशले कसैको सुनेन। ऊ एल्साको हात समातेर आफ्नै बुढा बा आमा, श्रीमती र छोरालाई बिचली बनाएर धुलो उडाउँदै कार हुर्काइँदै गयो। रमेश गएपछि घर मसान घाट जस्तै भयो। सासू ससुरा ओछ्यान परे, कमाउने कोही थिएन। गौरीको अस्ति परीक्षा अब सुरु भयो। गाउँलेहरूले कुरा काट्न थाले। कस्तो अलच्छिनी रहेछ यो त, आफ्नो पहिलाई पनि सम्हालेर राख्न नसक्ने अलच्छिना। गौरीले ती सबै अपमानको घुट्को पिइन्। घरमा चामलको गेडा थिएन। गौरी बिहान 4 बजी उठ्थिन्। गाउँको साहुकोमा गएर ढिकी कुट्थिन्, जातो पिन्थिन्। एक दिन प्रतीक भोकले रन्थनिएर रोइरहेको थियो। आमा, मलाई भोक लाग्यो, भात खान मन छ। घरमा कनिका बाहेक केही थिएन। गौरीले छिमेकीको बारीमा फ्याँकेको पिँडालुको डाँठ ल्याएर उसिनिन्। छोरालाई त्यो खुवाउँदा उसको घाँटीमा घाँस अड्कियो। आफ्नै आँसु कचौरामा खस्यो। गौरीले गाउँका धनी मानिसको खेतमा मेलो जान थालिन्। चर्को घाममा दिनभरि हलो जोत्ने गोरु जस्तै जोतिरहिन्। ढाडमा नाम्लोको डाम बसेर घाउ भइसकेको थियो। खुट्टामा जुगाले टोकेर रगत बग्दा पनि उनले वास्ते गरिनन्, किनकि एक दिन काम नगरे बेलुका छोरा र ओछ्यान परेका सासू ससुरा भोकै हुन्थे। सासू ससुराको स्याहार पनि उनैले गरिन्। अन्तिममा सासू मर्ने बेलामा गौरीको हात समातेर रोइन्। बुहारी, मेरो छोरा राक्षस भयो, तर तैँले देवी भएर पालिस हामीलाई, मेरो नातिलाई मान्छे बनाए। गौरीले कसम खाइन्, म भोकै बस्छु, नाङ्गो खुट्टा हिँड्छु, तर मेरो प्रतीकलाई त्यो रमेशले जस्तो अशिक्षित र पाखे भन्ने मौका दिन्न। दसैँ आउँदा गाउँका केटाकेटी नयाँ लुगा लगाएर पिङ खेल्थे। प्रतीक च्यातिएको भेषमा कुनामा उभिन्थ्यो। गौरीले आफ्नो कानको सानो मुन्द्रा बेचेर छोरालाई एउटा सर्ट र कपी कलम किनिदिइन्। 20 वर्ष बितिसकेछ। गौरीको त्यो कठोर तपस्या र रगत पसिनाको कमाई खेर गएन। प्रतीक पढाइमा अब्बल निस्कियो। उसले गाउँको सरकारी स्कुलबाट एसएलसी टप गर्यो र स्कलरसिपमा नाम निकालेर सहर पढ्यो। गाउँमा गौरीको कपाल सेतै फुल्यो, अनुहारमा चौरी पर्यो, हातका औँलाहरू बाङ्गा भए, तर उनको शिर कहिले झुकेन। प्रतीक अहिले देशकै नामी सिभिल इन्जिनियर र ठूलो सरकारी हाकिम भएको थियो। उसले गाउँमा पुरानो घर भत्काएर पक्की घर बनायो। दसैँको टीकाको दिन थियो। प्रतीक र गौरी घरको बरेन्डामा बसेका थिए। प्रतीकले आमालाई पस्मिनाको सल ओढाइदिँदै थियो। गाउँलेहरू गौरी दिदीको भाग्य खुल्यो भन्दै कुरा गर्न थालेका थिए। त्यही बेला गेटमा एउटा कुकुर पुग्यो। सबैले हेरे। एउटा झुत्रो लुगा लगाएको, लट्ठी टेकेको, खोक्दै गरेको बुढो मान्छे गेटमा उभिएको थियो। उसको एउटा खुट्टामा घाउ थियो, शरीरमा हाड र छाला मात्र बाँकी थियो। त्यो मान्छे अरू कोही नभएर रमेश थियो। सहरमा एल्साले उसको जवानी, पैसा र घर खेत सबै सकिन्जेल मोज गरिन्। जब रमेशलाई रक्सीले कलेजोको रोग लाग्यो र पैसा सकियो, एल्साले तँ जस्तो रोगीलाई पाल्न म सक्दिन भन्दै अर्को धनी केटासँग भागेर उसलाई सडकमा फ्याँकिदिइन्। आज उही रमेश जसले कहिले फर्केर आउन्न भनेको थियो, पेट भर्न नपाएर भिख माग्दै आफ्नै पुरानो घर आइपुगेको थियो। रमेशले अगाडि सुट्टाइ लगाएको भव्य युवक र पछाडिपट्टि शान्तसँग बसिरहेको गौरीलाई देख्यो। गौरीले उनलाई चिनिन्, तर उनको अनुहारमा न रिस थियो न माया, मात्र एउटा गहिरो शून्यता थियो। रमेश भक्कानिएर अगाडि बढ्यो। गौरी, म रमेश, म बर्बाद भएँ। मलाई एल्साले धोका दिई। आज मेरो कोही छैन, मलाई माफ गरिदियो। उसले प्रतीकतिर हेर्दै काप्दै गरेको हात फिजायो। बाबु प्रतीक, म तेरो बाबा हुँ। हेर त म कस्तो अवस्थामा छु। मलाई सहारा दे बाबु, मलाई सहारा दे। म तेरो आफ्नै बाबा हुँ, मलाई सहारा दे। प्रतीक आफ्नो कुर्सीबाट जुरुक्क उठ्यो। उसको अनुहारमा भयानक तेज थियो। उसले आफ्नो खल्तीबाट 500को एउटा नोट निकाल्यो। रमेशको आशा बढ्यो।
प्रतीकले त्यो नोट रमेशको हातमा थमाइदियो र एकदमै शान्त तर तीखो स्वरमा भन्यो, ए परदेशी बाजे, तपाईँले चिन्न भुल गर्नुभयो। 20 वर्ष अगाडि यही आँगनमा मेरो बुवा मर्नुभयो। उहाँले मर्नु अगाडि भन्नुभएको थियो, यो मेरो रगत होइन, यो पाप हो। रमेशको आँखाबाट आँसु खस्यो। बाबु, गल्ती भयो, माफ गरिदे। तेरो आफ्नै बाबा हुँ म, मलाई माफ गरिदे। प्रतीकले ढोकातिर औँला देखाउँदै भन्यो, यो पैसा लिनुस् र बाटो लाग्नुस्। मेरो आमाले अर्काको बारी जोतेर गिटी कुटेर मलाई मान्छे बनाउनु भएको हो। तपाईँको रगतले होइन, उहाँको पसिनाले म बनेको हुँ। त्यसैले यो घरमा आमा र छोरा मात्र बस्छन्। बाउको लागि यहाँ कुनै पनि ठाउँ छैन। अनि आफूलाई बाबा भन्न बन्द गर्नुहोस्। मेरो बाबा मरिसक्यो। रमेशले गौरीतिर हेर्यो। गौरीले आँखा फर्काइन्। रमेश त्यो 500को नोट मुठीमा च्यापेर रुँदै लडखडाउँदै जुन बाटो आएको थियो त्यही बाटो फर्कियो। प्रतीकले आमाको काँधमा हात राख्यो। गौरीले छोरालाई हेरेर मुस्कुराइन्। त्यो मुस्कानमा 20 वर्षको दुःखको जित थियो।